आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनजीवन न्युज अपडेट र साथमा छु म गोविन्द नागिला। आजको यस न्युज अपडेटमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना पार्टी सभापति रवि लामिछानेमाथि कानुन र सरकारले अन्याय गरी थुनामा राख्यो भन्दै उनको रिहाईको लागि जनदबाब दिन देशका विभिन्न ठाउँमा हस्ताक्षर सङ्कलन गरिरहेको छ। के यो जनदबाबले रवि जेलबाट छुट्लान् त? रविलाई यसरी थुनामा राख्नुको खास कारण के हो? राज्य रविसँग डराएकै हो त? आउनुहोस् जान्न लागौँ आजको विषय र प्रसङ्गतिर। आजभन्दा 2 वर्ष अगाडि नेपालको राजनीतिक प्रणाली शुद्धिकरण गर्ने भन्दै लामो समय विदेश र मिडियामा काम गरेको अनुभव अनि नेपाली जनताको माया लिएर रवि लामिछाने राजनीतिमा होमिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी नाम राखेर पार्टी दर्ता गराएसँगै उनको र पार्टीको चर्चा नेपाली राजनीति वृत्तमा राम्रै गुन्जिन थालेको पनि थियो। मुखमै आएको संसदीय चुनावलाई लक्षित गरी स्थापना भएको पार्टी आफ्नो लक्ष्य भेट्टाउन चुनावमा होमियो पनि। रविसँगै पार्टीमा आबद्ध भएका तमाम जुझारु युवाहरूको विशेष पहल र सक्रियतामा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा राम्रै जनमत पायो र संसदमा 21 सिट जित्यो पनि। यसरी हिजो पार्टी दर्ता गरेर आजै 21 21 सिट ल्याएपछि 2006 सालदेखि अर्थात् 75 वर्षदेखि पार्टी सञ्चालन गर्दै आएका वृद्ध पार्टीहरूलाई यो रविको लोकप्रियता पच्ने कुरै भएन। त्यसैमाथि झन् अहिलेको मल्टी पार्टी सिस्टममा सरकार गठनमा हुने गुणन भाग र जोड घटाउका कारण रवि गृहमन्त्री बनेर किचड सफा गर्न किचडमा पस्नुपर्छ भन्दै सरकारमा सहभागी भएपछि त झन् 70-75 वर्षे बुढा पार्टीहरू कोमामै पुगे। नेपालमा बहुदल ल्याएदेखि एक छत्र राज्य दोहन गरिरहेका लुटेराहरूलाई अब राम्रै हिसाब किताब गर्नुपर्छ भन्दै रवि चुनावमा गरेको बाचा पुरा गर्न लागिहाले। जब दराजमा पद र पैसाको पावर र रवाफले धुलो जम्ने गरी थन्क्याइएका भ्रष्टाचारका फाइलहरू रविले खोज्दै धुलो टकटकाउन थाले, तब नेपालमा आठौँ आश्चर्य भयो। फलस्वरूप साम्यवादी र पुँजीवादी सिद्धान्त बोकेका दुई ठुला पार्टीहरू वर्षौंदेखिको आफ्ना पुराना दुश्मनी र प्रतिस्पर्धाको मुकुन्ड उतारेर बुढा नीलकण्ठदेखि बालकोटसम्मको रात्रिकालीन दही चिउरा खाने साइज जुराउँदै र मनमा आफ्ना विगतका कर्मले जेलको चिसो छिडीको बास सम्झँदै खुरापाती दिमाग लगाउन त्यहीँ बसेर सुरु गरे। विथिन our नै सरकार ढाल्ने प्रपञ्च पनि रचे। देश दुनियाँलाई खबर भयो, देशमा सुशासन ल्याउन र संविधान संशोधन गर्न यो काग र बकुल्लाको अन्तर्ध्रुवीय गठबन्धन जरुरी नै थियो भनेर। यसरी अकस्मात रातारात सरकार फेर बदल भएपछि गृहमन्त्री रविलाई भनियो, रविजी अब तपाईँ हाम्रो भ्रष्टाचारका फाइल टकटकाउन छोडेर आफ्नो बचाउतिर लाग्नुहोस्। एउटा पवित्र मिसन र कर्म लिएर अगाडि बढिरहेका बिचरा रविलाई के थाहा यसरी काग र बकुल्लाको पनि गठबन्धन हुन्छ भनेर। तर जे पनि हुन्छ हाम्रै नेपालमा भन्ने गीत जस्तै भयो। रविलाई सरकारबाट हटाइएको खुसीमा फेरि एकपटक घर घरका भान्सादेखि 5 स्टार होटलका किचनहरूमा बँदेलका ह्याकुला पोलिए र फोरिए ब्ल्याक लेभल र ब्लू लेभलका बोतलहरू। सुरारा सुन्दरीसँग झुम्दै बने फेरि एउटा इमान्दार युवालाई जेल कुट्ने षड्यन्त्रहरू। सहरमा बिजुली र गाउँमा लालटिन बालेर खोजियो रविका गल्तीहरू। कसैले कहीँ कतै गल्ती गरेको केही दशी प्रमाण नभेटेपछि लान्छना लगाउँदै भनियो, रविले गोर्खा मिडियामा जीबी राईसँग काम गर्दा जीबी राईले आफ्ना स्टाफलाई तलब भत्ता बाँड्न सहकारीबाट झिकेर ल्याएको पैसा रविले पनि छोएका थिए। यसरी अशुद्ध धन छोए बापत अब रवि पनि अशुद्ध भए, अर्थात् दोषी भए। अब हाम्रा भेडे कार्यकर्तालाई भन्नु पर्यो रविका विरोधमा सहकारी उजुर गर भनेर। कार्यकर्ताले पनि जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भन्दै थालिहाले कृत्य उजेरी गर्न। यता सिंहदरबार र बानेश्वरतिर रविको कहाँ के गल्ती भेटिन्छ भनेर कुरिरहेका बुवासाहरूलाई त्यति उजिरी भएपछि के चाहियो? रविलाई पक्राउ गर्न बिना अदालतको पक्राउ पुर्जी पठाइयो प्रहरीको रविको निजी निवासमा र प्रहरीले पनि मृत्युदण्ड दिन लागेको अपराधीलाई झैँ गरी अन्तिम इच्छा के छ भन्ने प्रश्न गर्दै कर्याप झ्याप पारेर बहादुरी देखाई प्रभुहरूको आदेशमा पुर्याए रातारात पोखरा। जिल्ला प्रहरी कार्यालय पोखरामा पनि रविमाथि उस्तै अमानवीय हरकत दोहोऱ्याइयो। प्रहरीले बयान दिन भन्दै अदालत पुर्याउने र बयान स्थलमा अर्थात् अदालतभित्रै पनि रिभल्भरवाला प्रहरी तैनाथ गरियो सिंघम स्टाइलमा। त्यतिखेर पनि रविमाथि आठौँ आश्चर्यको झल्को दिने खालका व्यवहारहरू थुप्रै भए। एउटै प्रकृतिको मुद्दामा कहिले पोखरामा त कहिले काठमाडौँ, चितवन, भैरवा, वीरगञ्ज आदि आदि ठाउँमा पुर्याउँदै करोडौँको धरौटी लिई कहिले थुन्दै त कहिले छोड्दै छुट्टै खाले कानुनको अभ्यास गरिरहे। न्याय सेवामा भर्खर भर्खर प्रवेश गरेका कुनै युवा श्रीमानहरूले जब रविलाई झडौतीमा छोडिदिने आदेश मात्र के गरेका थिए, फेरि यता बानेश्वर, सिंहदरबार, बालकोट, बुढानीलकण्ठ र खुमलटार आदिमा 10 रेक्टर स्केलको भूकम्प जान थाल्यो। आफू सरकारमा भए पनि डरले थरथर काम्दै हिजो आफ्ना पार्टीको सिफारिस र कोटामा कालो कोट लगाएका महोदयहरूलाई भनियो, श्रीमान रविलाई धरौटीमा पनि छोड्न नहुने भयो। रवि भन्ने मान्छे खतरा छ, बोल्न डराउँदैन, ज्यानको परवाह गर्दैन। अधिकांश युवाहरू यसकै पक्षमा छन्। यो फेरि संसद भवन छिर्यो भने यसले हामीलाई भिजिट भिसामा दैनिक 50 लाख उठाउन बाधा पुर्याउँछ। ललिता निवासको जग्गा कप्लक्क निन्न दिँदैन। गिरिबन्धु चिया उद्योगको सर्वोच्चको निर्णय कार्यान्वयन गराउनुपर्छ भन्यो भने गिरिबन्धु प्लटिङ गरेर बेच्न पाइँदैन। हामीले गिरिबन्धुको जग्गा तिमीहरूलाई दिन्छौँ भनेर माडेहरूसँग लिएको करोडौँ रुपियाँ फिर्ता गर्नुपर्छ। नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर प्रति व्यक्ति 45-50 लाखमा बेचेको कुरा उस्तै परे यसले डोनाल्ड ट्रम्पलाई पनि कम्प्लेन गरिदिन्छ। टेरामक्स हसुर्न पाइँदैन, बाल मन्दिरमा बालबीज गाउँदै छम छम नाच्न पाइँदैन। पूर्व माओवादी लडाकुहरूलाई उठाएर हिसाब किताब खोज भनिदिन्छ, उस्तै परे आफू पनि खोज्न लाग्छ। सुनकाण्डका नायिकेहरूको आन्द्रामा पानी हालिदिन्छ। ललिता निवासमा बास बस्न किनेको जग्गामा यसले बास बस्न नदिई उठी बास लगाउँछ। समय मिले यसले लाउडा वाइट बडी प्रकरण पनि उठाउँछ। गभर्नर नियुक्तिको ढिलाइ र चलखेल भण्डाफोर गर्छ। राज्य व्यवस्था तथा सुशासन समितिले पास गरेर पठाएको विधेयक फेरबदल भएको थाहा पाएपछि संसदमा हङ्गामा मचाउँछ। पशु चोर र समय चोरहरूलाई गोर्खे लौरी लगाउँछ। रामदेवको पतञ्जलि कम्पनीलाई अनाधिकृत रूपमा उपलब्ध गराउनेलाई थुथु गर्दै कोटेश्वरतिरै खेद्छ। बाँदर चढ्न बनाइएका भ्यू टावर र खोलानाला नभएको ठाउँमा कमिला तर्न सहज होस् भनी बनाइएको पक्की पुलको फोटो खिचेर पद र पैसाको अनियमितताको प्रमाण भन्दै दुनियाँलाई देखाएर मिसन 84मा हामीलाई पत्ता साफ पार्छ। सिंहदरबार भित्रबाट गाडी हरायो भनेर हल्ला फैलाई तराईतिरका नेताको छोरीलाई उपहार स्वरूप पठाएको गाडीको सीसीटीभी फुटेज र जीपीएस लोकेसन ट्र्याक गरेको प्रमाण लिएर आउँछ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले मिडियामा पहिल्यै भनिदिएको बुढी गण्डकी जलविद्युत आयोजनामा हामी तीनजनाले बाँडेर खाएको 5-5 अरब रुपियाँको सामा ब्याज माग्छ। देशमा सुशासन स्थापना गर्नुपर्छ भन्दै लगातार गिनिज बुकमा नाम राख्दा बोलेको झैँ घाँटीका नसा फुलाउँदै बोल्छ। गलत गरे टुँडी खेलमा लगेर नाकको डाँडी भाँच्छु भन्छ। यसकारण यसको धरौटीमा छोडेको निर्णय बदर गरी फेरि थुन्नुपर्छ भन्दै फोन घुमे, इमेल र म्यासेज लेखिए, हल्काएर पठाइए, सगुन भेजिए र अन्तत फेरि रविलाई यो पहिला पनि अमेरिका बसेको मान्छे हो, फेरि भाग्न सक्छ, अमेरिका जान सक्छ भनेर थुन्ने निर्णय सदर भयो। ए कुर्चीका जुगाहरू हो, के तिमीहरूको कुर्ची पशुपतिको ब्रह्मनालसम्म पनि सँगै लाने विचारमा छौ? होइन भने आफ्नो कुर्ची र कर्म जोगाउन देशमा केही गर्छु भन्ने एउटा युवालाई थुनेर के गर्न खोजेका हौ? अब 84को चुनाव आउन धेरै छैन। पाप ढिलो चाँडो एक न एक दिन अवश्य नै धुरीबाट कराउँछ कराउँछ। तिमीहरूको हत्केलाले थुनेर रवि अर्थात् सूर्य थुनिन्छ? धन्न मोटा बुद्धि, जति कमाए पनि खाने त्यही एक मुठी र जाने त्यही आरेघाट होइन? किन यसरी रविको पछाडि परेका छौ? एक दिन त सबैले मर्नुपर्छ त महोदय। मरेर जाँदा लाने भनेको त्यही एउटा कात्रो न हो। त्यसमा आजसम्म कसैले खोल्ती बनाएर आफ्नो धन सम्पत्ति सँगै लगेको छैन त। ठोक ठोक रविलाई अझ ठोक, तर ठोक्दा विज्ञानको नियम चाहिँ नभुल्नु, किनकि हावा भरेको भकुण्डलाई जति जोडले भुइँमा ठोकिन्छ त्यति माथि उठ्छ। हो, त्यही तिमीहरूको जनतालाई भकुण्डो सम्झेर ठोक्ने अदूरदर्शी कर्मले रवि, बालेन, हर्क र गोपीहरू जन्मिएका हुन्, राजावादीहरू सलबलाएका हुन्। अहिले रविको रिहाईको लागि सञ्चालन गरिएको हस्ताक्षर सङ्कलन अभियानमा सरकारकै नुनपानी खाएर काम गर्दै गरेका प्रहरीका युवा अफिसरहरूले युनिफर्ममै गएर रविको रिहाईका लागि हस्ताक्षर यसै कारणले गरेका हुन्। सारा कलाकार उपस्थित यसै कारण भएका हुन्। पूर्व मन्त्री प्रधानमन्त्रीहरू र ठुलो जनसागर रविको रिहाईको माग गर्दै घाम पानी केही नभनी लामबद्ध भएर हस्ताक्षर गर्न आफ्नो कामै छोडेर यसै कारण गएका हुन्। अदालतको निष्पक्ष फैसला नआएसम्म हामी भन्दैनौँ कि रवि दोषी वा निर्दोषी के छन् भनेर, तर कमसेकम कानुनी प्रक्रियामा त भेदभाव नहोस्। त्यही प्रकृतिका अन्य आरोपीहरू 20-30 लाख धरौटीमा आजको आजै छुट्ने र रवि चाहिँ 2-3 करोड धरौटी बुझाउँदा पनि भाग्छ भन्दै वर्षौँ थुनामा बस्नुपर्ने, यो चाहिँ कानुनी प्रक्रियामा त्रुटि भयो कि भन्ने सबैको आम चासो छ। अनि श्रीमानहरूले पनि कसैलाई काखा र कसैलाई पाखा गर्नुभयो कि भन्ने आशंका छ। नत्र कानुन विपरीत गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउनै पर्छ, यसमा कसैको दुई मत छँदै छैन। तर अहिले झट्ट हेर्दा सुन्दा कानुन सबैलाई बराबरी नभएको जस्तो देखिन्छ। सायद रविको रिहाईको हस्ताक्षर सङ्कलन पनि यसै कारण सुरु भएको हो। जहाँबाट न्याय पाउनुपर्ने हो त्यहीँबाट अन्याय भयो भनेपछि अन्तिम फैसला गर्ने अधिकार रहेका जनतासँग नगएर कहाँ जानु त? हस्ताक्षर सङ्कलनले केही प्रभाव पार्ला वा नपार्ला, यो कानुनसँग छ छैन, यो दोस्रो पाटो हो। संसारको सर्वस्वीकार्य अदालत चाहिँ जनअदालत नै हो। हे देवका पनि देव महादेव, तिम्रो पवित्र महिना श्रावण नजिक आउँदैछ, मेरो यति दया सुनिदेऊ प्रभु। घुसखोरी देश लुटुवाहरूको वंशनाश गरिदेऊ र देशका सपुतहरूको रक्षा गरिदेऊ भन्दै पशुपतिनाथसँग पवित्र मनले तटस्थ रही यो स्वतन्त्र आराधना गर्दै आजलाई यस न्युज अपडेटबाट बिदा लिन्छु। नमस्कार।